दर्शकवृन्द, छठ पर्वको महत्व अत्यन्तै उच्च र गहिरो छ। छठ पर्व सनातन हिन्दू धर्मको एक अत्यन्तै पवित्र र वैदिक परम्परासँग जोडिएको पर्व हो, जसमा सूर्यदेव र छठी मैयाको आराधना गरिन्छ। यो पर्व विशेष गरी नेपालको तराई क्षेत्र र भारतका बिहार, उत्तर प्रदेश लगायत स्थानहरूमा अत्यन्तै श्रद्धा र भव्यता साथ मनाइन्छ। सूर्यदेव र छठी मैयाको पूजा आराधनामा समर्पित यो पर्व केवल धार्मिक विधि मात्र होइन, प्रकृतिप्रतिको सम्मान, सामाजिक एकता र आत्म अनुशासनको प्रतीकका रूपमा मनाइन्छ। 4 दिनसम्म चल्ने छठ पर्वको पहिलो दिन नहाए खाए गरी शरीर र मनलाई शुद्ध बनाइन्छ। दोस्रो दिन खर्ना गरी उपवास बस्ने परम्परा छ, जसपछि तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। चौथो दिन बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्दै व्रत सम्पन्न गरिन्छ। श्रद्धालुहरू नदी, पोखरी, नहर वा घाटमा जलमा उभिएर सूर्यलाई अर्घ दिँदै स्वास्थ्य, दीर्घायु र परिवारको सुख समृद्धिको कामना गर्छन्। छठ पर्वको विशेषता के भने यो केवल धार्मिक अनुष्ठानमा सीमित छैन। व्रतालुहरूले अर्घका लागि प्रयोग हुने नदी, पोखरी र घाटहरू सफा गर्छन्, फोहोर हटाउँछन् र वातावरण शुद्ध राख्छन्। यसरी यो पर्वले जल, माटो र वातावरणको सरसफाईसँगै प्रकृतिको संरक्षण र सम्मान गर्ने सन्देश दिन्छ। इतिहासका पानामा हेर्दा छठ पर्वको उत्पत्ति भारतका बिहार, झारखण्ड, पूर्वी उत्तर प्रदेश र मिथिला क्षेत्रबाट भएको मानिन्छ। पछि यो पर्व नेपालका तराई क्षेत्रमा फैलियो, जहाँ स्थानीय समुदायहरूले सूर्यदेव र छठी मैयाको आराधना गर्दै व्रत बस्न थाले। पौराणिक कथाहरू अनुसार महाभारतका पात्रहरूले पनि छठको व्रत बसेर विजय र आशीर्वाद प्राप्त गरेको उल्लेख पाइन्छ, जबकि वेद, पुराण र श्रीमद् भागवतमा सूर्यदेवको महिमा विस्तृत रूपमा वर्णन गरिएको छ। सूर्यलाई जीवन, ऊर्जा र उज्यालोको प्रतीक मान्दै श्रद्धालुहरू व्रत बस्छन्। व्यक्तिगत भाकल पूरा गर्न, परिवारको सुख समृद्धि र स्वास्थ्यको कामना गर्नका साथै यो पर्वले अनुशासन, समर्पण र सामाजिक एकताको सन्देश दिन्छ। छठले मानव र प्रकृति बीचको सम्बन्धलाई अझ गहिरो बनाउँछ। सूर्य, जल र माटो जीवनका आधार हुन् भन्ने बोध गराउँदै यो पर्वले प्रकृतिसँग सन्तुलन कायम गर्न र श्रद्धा तथा अनुशासनका साथ जीवन बिताउन प्रेरित गर्छ। छठ पर्व यस अर्थमा केवल पूजा होइन, जीवन, पर्यावरण र आस्थाको अद्भुत उत्सव हो। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।